नेपाली राजनीतिमा सबैभन्दा सस्तो र लोकप्रिय शब्द बनेको छ सुशासन। हिजो जो सरकारमा थिए उनीहरू सुशासनकै नारा लिएर कुर्सीमा विराजमान भए। आज पनि जो सरकारमा छन् तिनको एजेन्डा पनि सुशासन नै छ र भोलि जो सरकारमा जानेछन् तिनीहरूको मूल मन्त्र पनि सुशासनकै हुनेछ। तर भ्रष्टाचारीलाई कानुनी कठघरामा उभ्याउने साझा सहमतिसहित निर्माण भएको गठबन्धन सरकारका आफ्नै अङ्गका प्रमुखहरू नै अनियमितताका मतियार हुने गरेका छन्। नेपाल सरकारका मुख्य सचिव वैकुण्ठ अर्याल विरुद्ध नै भ्रष्टाचारको मुद्दा दर्ता हुनुले यसलाई प्रष्ट पारेको छ। तत्कालीन सञ्चार मन्त्रालयको सचिव हुँदा अन्तशुल्क स्टिकर र टेरामक्समा घोटाला गरेको आरोपमा मुख्य सचिव अर्याल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दर्ता गराउनुले अगुवाले नै सुशासनलाई लात हानेको प्रष्ट भएको छ। त्यस्तै उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि पनि सुशासनको ठूलो प्रश्न छ। सहकारी ठगीको हिलो टाँसिएका उनीमाथि प्रहरीलाई हस्तक्षेप गरेको आरोप पनि लाग्ने गरेको छ। गृहमन्त्री चेन अफ कमान्डमा चल्नुपर्ने भन्दै प्रधानमन्त्रीले सम्झाउनु परेको छ भने प्रहरी सरुवामा पनि गृहमन्त्रीले मनोमानी गर्दै सुशासनको धज्जी उडाएको सांसदको भनाइ छ। गृहमन्त्री आफै अपराधीलाई संरक्षण गर्न लागि परेको उनीहरूको तर्क छ।
गृहमन्त्रीजी, हिजो मालिक रहेको सूर्यदर्शन सहकारी त्यही कास्कीमा छ, जस उप छानबिन चलिरहेको थियो। सूर्यबहादुर मगर त्यही छानबिन गर्ने अपराध अनुसन्धानको एउटा इन्सपेक्टर थिए, तर मगरलाई समय नपुगिकन हटाइयो। म मिति सुनाउँछु सभामुख महोदय। मगर त्यहाँ रवि लामिछानेजी गृहमन्त्री बन्नुभन्दा अगाडि 2080 साल भदौ 8 गते हाजिर भएका थिए र उनलाई वैशाख 26 गतेको निर्णयबाट डाँडा कटाइयो र महोत्तरीमा फुटाइयो। यही रोस्टममा उभिएर हामी प्रहरीको इन्सपेक्टर चलाउँदैनौँ भन्नुहुन्थ्यो। यतिको झुट बोल्नलाई देशको गृहमन्त्रीले रोस्टम प्रयोग गर्न पाउने कि नपाउने?
गृहमन्त्रीलाई सहकारीको मुद्दामा निर्दोष करार गरेका प्रहरी प्रमुख बसन्त कुँवर पनि सुशासनको बरखिलाफ गएर प्रस्तुत हुने गर्छन्। काङ्ग्रेस निकट रहेको ट्याग लाग्ने उनलाई हटाउने रविको चाहना छ भने प्रचण्ड ढुक्क भएर काम गर्न सुझाउँछन्। अनुसन्धान गर्ने मुख्य निकाय प्रहरीमाथि नै प्रधानमन्त्री र गृहमन्त्रीको खुलम खुला हस्तक्षेप देखिँदा सुशासनको अपेक्षा गर्नु गलत ठहरिने देखिन्छ। आफू गृहमन्त्री हुँदा केही सुशासन कायम गर्न लागि परेका मन्त्री नारायण काजी श्रेष्ठ पनि अहिलेको सुशासन देखेर वाक्क भएका छन्।
सुशासन स्थापित नगरिकन नेपालको सन्दर्भमा विकास अगाडि बढ्दैन। Good governance is pre condition for development in Nepal. यो चाहिँ सत्य हो। त्यसको निम्ति तयार हुनुपर्छ हामी सबै। गुड गभर्नेन्स होइन, त्यस कारणले गुड गभर्नेन्स त गर्ने, तर आफ्नो मान्छे आउने देखियो भने यो केस उठाउँ कि उठाउँ नउठाउँ, यसमा त पर्दै खोज्दै जाँदाखेरि त मेरो मान्छे नि पर्ला थियो, बाबा त्यो चाहिँ नगरौँ भन्न थाल्यो भने देश बन्छ? हुँदैन नि। कोही न कोही त तयार हुनु पर्यो। अनि अरू बेलामा ठुल्ठुलो कुरा गर्ने, ठुल्ठुलो राम्रो राम्रो कुराकानी गर्ने, आफ्नै पाला आएपछि त चाहिँ नि म कसरी मिलाउने, भएन भने जन्म कसरी हुन्छ त्यसरी देश?
नेपाल सरकारको हक हित र सरोकार निहित हुनुपर्ने महान्यायाधिवक्ताको कार्यालय कुनै एक मन्त्रीको पक्षमा उभिनुले पनि नेपालमा सुशासनको वास्तविकता दर्शाउँछ। त्यस्तै सङ्घीय संसद सचिवालयका महासचिवकै नागरिकतामा विवाद हुँदा पनि सुशासनको रटान लगाउने सरकार मौन छ। एनसेलले कर छल्ली गरेको प्रकरणमा प्रचण्डकी पुत्री गङ्गा दाहालको नाम आइसकेपछि छानबिन समितिले बुझाएको प्रतिवेदन सार्वजनिक गर्न नसक्दा अलपत्र छ। सुशासन स्थापित गर्न ओहदामा बसेकाहरूमाथि नै भ्रष्टाचारको मुद्दा लागिरहँदा सुशासनको झ्यालले पिट्ने सरकारलाई गिज्याइरहेको छ।
एउटा निजामती सेवा ऐनले भनेको, कानुनले भनेको विधि पनि मान्नु, त्यसलाई नमानिकन चाहिँ अवधि नपुग्दै सरुवा गर्ने, सचिव मन परेन भने भनेको भरमा फेर्ने, सहसचिव मन परेन भने भनेको भरमा फेर्ने, असारमा चाहिँ सरुवा गर्नु हुँदैन है भनेर चाहिँ भनेको छ, त्यही बेलामा सरुवा गर्ने भनेपछि यो कुराले चाहिँ के गर्यो भन्दाखेरि नेतृत्वहरूले नै कानुन मान्नु भएन।
सुशासनको नारा लगाउने सरकारका प्रमुख अङ्गमा बसेका व्यक्तिहरू नै भ्रष्ट भइरहँदा राज्य सञ्चालकहरूमाथि नै प्रश्न उठेको छ। 2046 सालपछिका हरेक भ्रष्टाचारको फाइल खोल्ने साझा सहमति भएको गठबन्धन सरकारले मुलुक हाँकिरहँदा पनि सुशासनमाथि प्रहार हुन छोडेको छैन। बाटो देखाउने अगुवाहरू नै भ्रष्ट भएपछि सुशासन कायम गर्नेहरूको टाउकोमा अनियमितताको चाङ देखा परिरहेको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।